नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी पछिल्लो समय कंगो बाहेक अन्य मुलुकमा पनि संक्रमण बढेको एमपक्सका बारेमा डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592 076, टेलिफोन नम्बर फेरि एकपटक 01592 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। अफ्रिकी मुलुक कंगोमा तीव्र रूपमा फैलिएको एमपक्सको नयाँ भेरिएन्ट क्लेड 1b को संक्रमण अफ्रिका बाहेकका महादेशमा पनि देखिन थालेपछि नेपालमा पनि जोखिम बढेको छ। स्वास्थ्य मन्त्रालयले गत वर्ष नेपालमा एकजना 60 वर्षीय विदेशी महिलामा एमपक्स पुष्टि भएको भन्दै नेपाल यो रोगको जोखिममा नरहेको भन्न नसकिने भन्दै सतर्कता अपनाउन आग्रह गरिसकेको छ। सन् 2022मा विश्वका 112 भन्दा बढी देशमा फैलिएको एमपक्सको भेरिएन्ट भन्दा अहिले फैलिएको भेरिएन्ट निकै संक्रामक र घातक मानिएको छ। यसै सन्दर्भमा आज हामी संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद।
कंगोमा देखिएको यो एमपक्स स्विडेन, पाकिस्तान लगायत मुलुकमा पनि देखिएको छ। नेपालमा यसको जोखिम कस्तो छ?
नेपाल चाहिँ अब जोखिम सधैँ रहिराख्ने नै भयो। किन भन्दाखेरि खास गरी यो जुन यो यातायातको सहज पहुँच छ संसारभरि, र अर्को कुरो चाहिँ हाम्रो छिमेकी देश भारत एकदम ठुलो र जहाँ चाहिँ हाम्रो खुला यो आवत जावत छ त्यो सिमानाबाट, यसले गर्दाखेरि जोखिम नरहने भन्ने कुरा आउँदैन। अब यो पछिल्लो समयमा तीव्र गतिमा खास गरी चाहिँ अफ्रिकी मुलुक जहाँ चाहिँ सीमित मानेको थियो त्यहाँभन्दा बढी बाहिर अरू ठाउँहरूमा फैलिँदै गरेको भन्दै गर्दाखेरि अहिले अब यो अफ्रिकी महादेशबाट पनि अलिकति बाहिर निक्लेको देखिन्छ। अब यो कुनै नौलो त होइन, योभन्दा अगाडि 2022-23मा पनि तर अर्कै स्ट्रेन भनौँ अथवा अलिक फरक अर्को चाहिँ दुईवटा मध्येमा अर्को चाहिँ जुन कम घातक मानिन्थ्यो त्यो चाहिँ अलिक बढी फैलिएको थियो। अब यो चाहिँ अहिले पछिल्लो समयमा अब अफ्रिकी महादेशबाट पनि यो निक्लिएको भन्ने कुराहरू आएको छ र त्यही तरिकाले चाहिँ विश्वभरि कतै फैलिने त होइन भन्ने एक प्रकारको सजगताहरू अप्नाउनुको लागि सबैलाई अपिल गरिएको छ, जसमध्येमा नेपाल योभन्दा अछुतो रहने सम्भावना त म देख्दिनँ।
अब यहाँले यसो भनिरहँदाखेरि यसलाई चाहिँ कस्तो खालको सङ्क्रमणका रूपमा लिन सकिन्छ? जस्तो अब हामीले नेपालमा यस्तै यस्तै खालको त्यो ठेउला भन्ने खालको रोग पनि पाइन्छ नि होइन, नेपालमा कतिपयलाई ठेउला पनि देखिन्छ। यो एमपक्स र ठेउला चाहिँ कस्तो यो समानता भएको सङ्क्रमण हो कि पुरै फरक हो यो एमपक्स भन्ने सङ्क्रमण चाहिँ?
होइन, यो भाइरसै फरक हो, तर जुन प्रेजेन्टेसन छ त्यसमा चाहिँ धेरै हदसम्म मिल्दोजुल्दो छ भनेर हामीले भन्ने गर्छौँ। अब खास गरी यो अब कतिपय हाम्रो खास गरी सरुवा रोगमा चाहिँ धेरै कुराहरू एकअर्कासँग मिल्दोजुल्दो हुन्छ। जस्तो उदाहरणको लागि अब टाइफाइडमा पनि ज्वरो आउला, डेङ्गुमा ज्वरो आउला, तर कतिपय कुराहरू चाहिँ हामीले परीक्षण पश्चात मात्र यो फरक खालको भाइरस हो है भनेर भन्ने गर्छौँ। तपाईँ हामीले हेर्ने सुन्ने हो भने पनि जे भए पनि अब ज्वरो आयो मलाई जिउ दुख्यो भन्ने यस्तो, अनि पखाला लाग्ने जुन सङ्क्रामक रोगहरूमा चाहिँ भनौँ त्यो सङ्क्रमण फरक अथवा जीवाणु फरक भए पनि लक्षणहरू चाहिँ धेरैको झाडा पखाला लाग्ने, वान्ता हुने यस्तो खालको जुन देखिन्छ, तर तपाईँ हामीले चेक गर्ने हो भने त्यो फरक हुन्छ। भने जस्तै यसमा पनि अब धेरै अब छालाको रोगहरू छन् जसमध्येमा अब यो एमपक्स भन्छ हामीले मङ्की पक्सलाई, पहिला मङ्की पक्स भन्थ्यो। एमपक्सको चाहिँ अब कतिपय अब त्यसमा मिल्छ र त्यसमा अलिक बढी चाहिँ हामीले डिफ्रेन्सियल डायग्नोसिस भन्ने गर्छौँ हाम्रो चिकित्सकीय भाषामा, त्यो चाहिँ अब आवश्यक हुन्छ भन्ने हो। यो पनि अब सरसर्ती हेर्दाखेरि चाहिँ अब ठेउला किन भन्यो भन्दाखेरि यो सबै वर्षैभरि देखिएको, अहिले पनि अब कतिपय मानिसहरूलाई आइरहेको देख्छु मैले। यो चाहिँ र मङ्की पक्समा एकदम मिल्दोजुल्दो एक प्रकारको विभिन्न लक्षणहरूमध्येमा यो चाहिँ एकदम देखिने भएको हुनाले चाहिँ एउटा भनाइ छ मानिसहरू चाहिँ अब एमपक्सदेखि पनि कतै यो ठेउला हो कि भनेर चाहिँ सम्भवतः घरमै आराम गरेर उपचार गरेर बसिरहेको पनि हुनसक्छ भन्ने हो। यसको पुष्टि गर्नको लागि त अब प्रयोगशाला परीक्षण नै गर्नुपर्ने चाहिँ हुन्छ।
यो एमपक्स चाहिँ नि भनेपछि यहाँकै भनाइअनुसार यो एकदम जोखिमपूर्ण छ, छालाकै रोग हो, तर यो एकदम जोखिमपूर्ण छ होइन त?
अब यस्तो छ, छालाको रोग अन्तर्गतै यसलाई पनि हेर्नुपर्छ कि भन्ने मेरो अब धारणा पहिलेदेखि नै हो। तर यसमा चाहिँ मृत्यु भनेको मतलब यो अलिकति एक कदम अगाडि बढेर मानिसको अङ्गहरूमा चाहिँ अब समस्या ल्याउने, अब जटिलता ल्याउने, अनि त्यसपछि मृत्यु हुने भन्ने कुराहरू यो देखिएको छ। खास गरी पहिला भनौँ 2-3 वर्ष अगाडि वा त्योभन्दा अगाडि जुन वेस्टर्न र मिडल अफ्रिकन देशहरूमा देखिने दुई प्रकारको फरक मङ्की पक्स अथवा एमपक्स के दुई प्रकारले हेर्ने गरिन्थ्यो। तर अहिले त्यसलाई चाहिँ नाम दिएको छ क्ल्याड 1 र क्ल्याड 2। अब मिडल पार्टमा देखिने जुन अलिकति घातक मानिने तुलनात्मक रूपमा पहिलाभन्दा यो वेस्टर्नभन्दा बढी अलिकति घातक मानिने चाहिँ क्ल्याड 1 भन्ने नाम थियो भने वेस्टर्न अफ्रिकामा देखिने जुन स्ट्रेन थियो जुन चाहिँ 2022-23 युरोपभरि फैलिएको थियो त्यसलाई क्ल्याड 2 भनेको छ। र अहिले चाहिँ अब क्ल्याड 1 फैलेको, अब अलिकति टिपिकली भन्दा क्ल्याड 1b भनौँ, म्युटेसन भएर आएको, तर क्ल्याड 1 अन्तर्गतै पऱ्यो। त्यो चाहिँ अहिले अब पछिल्लो समयमा तीव्र गतिमा फैलेको र एउटा जुन सीमित देशमा देखिएको थियो त्यहाँबाट पनि यो फैलिँदै गएको र अन्ततोगत स्विडेन लगायत अब अरू देशमा पनि अब सायद बिस्तारै देखिएला। त्यो अवस्था सिर्जना भएको हुनाले चाहिँ छिटो फैलिरहेको, तीव्र गतिमा फैलिरहेको र पहिलाको क्ल्याड 2 अथवा 2022-23 फैलिएको भन्दा अहिलेको यो जुन तुलनात्मक रूपमा जुन घातक मानिएको छ हामीले त्यो अहिले फैलिएको हुनाले चाहिँ अब विश्वले केही हदसम्म यसलाई अलिकति चासोका साथ हेरिरहेको अवस्था पनि हो र सम्भवतः त्यही कारणले पनि होला अब WHOले यसलाई ग्लोबल हेल्थ इमर्जेन्सीको रूपमा घोषणा पनि गरिएको छ।
नेपालमा चाहिँ नि डाक्टर साहब, यहाँले अब अहिलेकै अवस्थामा सरकारले यो जोखिमलाई चाहिँ मध्यनजर गर्दै सतर्कता अपनाएको पाउनुहुन्छ यहाँले?
अब यो बारेमा सतर्कताभित्र हुन त अब के कस्तो योजनाहरू छन् मैले भन्न मिलेन, किनभने म त्यो ठाउँमा छैन। यदि नगरेको रहेछ भने पनि अब विभिन्न देशहरूले आफ्नो देशको नागरिकलाई यो समस्याबाट नआओस् भन्नको लागि उहाँहरूले अब यो सतर्कता अप्नाइरहेको भन्ने कुराहरू आइरहेको छ। अब यहाँनिर भन्नुपर्ने कुरा के अर्को पनि छ भन्दाखेरि यसको जुन इन्क्युबेसन पिरियड भन्छ, जुन 21 दिनसम्ममा देख्ने भन्ने, अब त्यो बिचमा अब एमपक्स फैलेको ठाउँबाट आयो भने पनि अब त्यो कतै पनि देखिन सक्ने सम्भावना रहँदैन, किनभने त्यो इन्क्युबेसन पिरियड भयो। तसर्थ अब मैले चाहिँ यहाँ अलिकति पब्लिक पनि इमान्दार हुनुपर्ने जस्तो देख्छु। कसरी भन्दाखेरि चाहिँ उदाहरणको लागि यदि केही गरी कोही व्यक्ति अहिले एमपक्स फैलिएको देशमा, व्यापक फैलिएको देशमा गएर फर्केर आयो र ऊ इन्क्युबेसन पिरियडमा छ, त्यो भनेको चाहिँ अब लक्षण देखिनु पूर्वको अवस्था हो, सङ्क्रमित भइसकेपछिको। अब त्यसमा उहाँ गयो अनि त्यसपछि फर्केर आयो, आएपछि चाहिँ उहाँमा चाहिँ अब ज्वरो आउने, जिउ दुख्ने, लिम्फ ग्रन्थीहरू सुन्निने, यो त खास त्यति साह्रो अगाडि नआउला। तत्पश्चात चाहिँ अब यदि केही शरीरमा बिबिराहरू आउन सक्ने, ठेउला लाइक भनौँ न, यो चिकन पक्स लाइक अथवा ठेउला जस्तो देखिने लक्षणहरू देख्यो भने चाहिँ उहाँहरू आएर यो परीक्षण यदि गर्यो भने चाहिँ बल्ल थाहा हुन्छ। र सँगसँगै चाहिँ अब सम्बन्धित निकायले पनि उहाँहरूसँग कन्ट्याक्टमा रहेर अब 3 हप्तासम्ममा चाहिँ केही त्यस्तो समस्याहरू छ कि छैन, छ भने आउनुहोस्, हामी परामर्श अथवा उपचार परीक्षण पनि गरिदिन्छौँ भनेर यसरी चाहिँ त्यो कन्ट्याक्टमा पनि रहने। त्यस्तो अवस्था रह्यो भने चाहिँ अब सम्भवतः यो पत्ता लगाउन चाहिँ सजिलो हुन्छ र तत्पश्चात चाहिँ हामीले ल उपचार गर्ने या के कस्तो उपायहरू अपनाउने भन्ने कुरा चाहिँ हुन्छ, नत्र चाहिँ अलिकति गाह्रो नै देख्छु मैले।
भनेपछि कुनै एउटा व्यक्तिमा चाहिँ यो सङ्क्रमण छ, त्यो व्यक्ति बाहिर खुलेर आएन, उपचारका लागि आएन, मलाई ठेउला नै भएको हो, यो जाति भइहाल्छ भनेर बस्यो भने चाहिँ त्यो चाहिँ अब बाहिर नदेखिने भयो, पुष्टि नहुने भयो।
मैले यो कुरा चाहिँ धेरै अगाडि पनि भन्दै आएको थिएँ कि यो त्यति सहज छैन। अब जति हुनुपर्ने, मतलब सङ्ख्यात्मक रूपमा एकदम तथ्याङ्क चाहिँ बाहिर आउँदैन भन्न खोजेको, किन भन्दाखेरि धेरै मान्छे झुक्किने र अर्को
व्यक्तिहरू चाहिँ खुलेर बाहिर आउन चाहँदैनन् भन्न खोज्नु भएको हो।
आउँदैनन् एउटा, त्यो चाहिँ आउँदैनन् यो मानिमा कि झुक्किएर होला। अर्को चाहिँ तपाईँले भने जस्तै आउँदैनन्। अब म यहाँ अलिकति व्याख्या गर्न चाहेँ त्यो कसरी भन्दाखेरि सन् 2022-23 जब यो युरोपतिर फैल्यो, तपाईँ हामीलाई सम्झना होला, यो धेरै जसो चाहिँ समलिङ्गीहरूमा देखिएको थियो। अब यसले यो मैले किन लिएँ, अब मैले यो मात्र होइन, मैले पहिला म पहिला भन्न चाहन्छु यो समलिङ्गीलाई मात्र हुने होइन, सब जो कोहीलाई पनि हुनसक्छ। अब मैले यो कुरा किन भने भन्दाखेरि चाहिँ यदि केही गरी एमपक्स पुष्टि भएको अवस्थामा अब जो कोहीले पनि उसलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही अलिकति नकारात्मक प्रभाव पर्ने हो कि ए यो व्यक्ति त कतै समलिङ्गी हो कि अथवा यौन यो उसमा चाहिँ सक्रिय बढी हुने हो कि, हाम्रो समाजमा त अब त्यही खालको छ नि त। त्यो कारणले गर्दाखेरि पनि उसलाई लाग्यो अथवा त्यो ठाउँबाट आए पनि ऊ परीक्षण गर्न चाहिँ सम्भवतः त्यति हिचकिचाउने सम्भावना देख्छु। त्यही कारणले एउटा चाहिँ अब थाहा नपाएर नआउने, अर्को चाहिँ आउन नचाहने, यो दुवै चाहिँ समस्या म देख्छु है अहिले पनि।
हिचकिचाउने। भनेपछि यो चाहिँ अब एक खालको छालाको रोग हो, तर यो शारीरिक सम्पर्क हुन्छ नि, छाला टु छाला होइन, छालादेखि छाला, छाला छोयो भने, त्यसै गरी यौन सम्पर्कका माध्यमबाट पनि अब विभिन्न माध्यमबाट सर्ने खालको रोग हो।
यस हो, त्यो कारणले गर्दा मैले यसलाई जहिले पनि कोभिडभन्दा पनि अझ सहज रूपमा फैलिने रोगको रूपमा चाहिँ लिएको छु। यद्यपि बाहिर खुलेर आउँदैन र कोभिड जस्तो चाहिँ एकदमै डायग्नोस अथवा पुष्टि हुने सम्भावना चाहिँ अत्यन्त क्षीण नै देख्छु मैले।
खुलेर नआउने भएकाले गर्दाखेरि चाहिँ होइन अब एमपक्स नै भएको भन्ने कुरा चाहिँ पुष्टि हुन गाह्रो हुने भयो।
त्यो चाहिँ गाह्रो हुन्छ। पहिला पनि मैले योभन्दा अगाडिको
अन्य मुलुकको पनि त यही होला नि होइन अवस्था त, जस्तो अब देखिएको मुलुकमा पनि अहिलेकै अवस्था भन्दाखेरि हामीले जति 500को हाराहारीमा कङ्गोमा देखिया छ भनेर हामी अब अन्तर्राष्ट्रिय माध्यमबाट चाहिँ हामीले होइन समाचारहरू हेर्ने गरेका छौँ।
हो त्योभन्दा हो
अब त्योभन्दा धेरै हुनसक्छ, सम्भावना बढी भयो होइन त।
त्योभन्दा धेरै हुन्छ। त्यो त्यहाँ मात्र होइन कि यो विकसित देशहरूमा मैले विभिन्न रिसर्च आर्टिकलहरू चेक गर्ने मौका पाएको थिएँ, म गरिरहेको हुन्छु अहिले पनि। त्यसमा चाहिँ जहिले पनि यो वैज्ञानिकहरूले एउटा लेखमा कहीँ न कहीँ चाहिँ जहिले पनि सङ्केत गरेको हुन्थ्यो कि उनीहरू त्यो भए पनि आउनलाई अलिकति बाहिर सार्वजनिक रूपमा अब आउनलाई चाहिँ अलिकति हिचकिचाउने भन्ने कुराहरू लेखेको छन्। यसले गर्दाखेरि चाहिँ यो नम्बर जति पनि मतलब गनिएको छ त्यो चाहिँ अन्डर एस्टिमेटेड हो, त्यो अझ पनि एकुरेट चाहिँ आएको छैन, मतलब लगभग नजिक नजिक एकुरेट, सधैँ त अब सबै रोगमा एकुरेटै आउँछ भन्ने जरुरी छैन, तर अझ पनि एकुरेटको नजिकतिर हामी धेरै टाढा छौँ पुग्नबाट। किन भन्दाखेरि यहाँनिर एक प्रकारको स्टिगमा छ होइन, सोसाइटीमा कसरी हेर्छ भन्ने कुराहरू भनेर चाहिँ त्यो वैज्ञानिकहरूले चाहिँ लेखेको मैले चेक गर्दा पाउँथेँ। अब विकसित देशमा त्यस्तो छ भनेपछि हाम्रो जस्तो अब दक्षिण एसियाली देशमा जहाँ चाहिँ अलिकति हेरेको दृष्टिले हेर्न सक्ने सम्भावना रहन्छ, अहिले पनि त्यति ओपन छैन नि त हाम्रो सोसाइटी। त्यो कारणले गर्दा कतै त्यो हो भने, तर फेरि गलत अर्थ यहाँ नलागोस् कि उहाँलाई मात्र होइन, जो कोहीलाई पनि सजिलै सर्छ, यो भाष्य चाहिँ हामीले निर्माण
जो कोहीलाई सरे पनि खुलेर आउनु पर्यो डायग्नोसिसका लागि चाहिँ होइन, एकदम खुलेर आउनु पर्यो ताकि अरूलाई चाहिँ यसको जोखिम नहोस्।
हो, त्यो चाहिँ खालि मलाई यस्तो भन्ला भन्ने होइन, त्यो नबनोस् भन्नको लागि पनि अब नेपालमा सम्बन्धित निकाय या अरूहरूले पनि सहयोग गर्नु पऱ्यो, किनभने जो कोहीलाई पनि हुनसक्छ भनेर हामीले बुझाउनु पऱ्यो।
भनेपछि अब यो सङ्क्रमणबाट चाहिँ बढी कुन उमेर समूहका व्यक्ति जोखिममा हुन्छन् त? यङ्स्टर नै बढी भयो होइन, अब बालबालिकामा त कमै देखिने भयो।
अब यस्तो छ, यो अब बालबालिकामा कम देख्यौँ भन्यो भने अब हुन त म अब अफ्रिकाभन्दा धेरै टाढा छु, त्यहाँ न्युजहरूमा देखेअनुसार चाहिँ अहिलेको नयाँ स्ट्रेन त नभनौँ, जो पुरानोमै गएको सालको होइन, अहिले नयाँ क्ल्याड 1 हो, पहिलाको चाहिँ क्ल्याड 2 हो होइन। क्ल्याड 1ले चाहिँ अब बालबालिकालाई अलिकति प्रभावित पारेको भन्ने अब खबर पढ्न त पाइरहेको छु, अब त्यो कतिको के हो मलाई थाहा छैन। योभन्दा अगाडिको 2022-23मा अलिक बढी यो जुन सेक्सुअल कन्ट्याक्टमा अलिक बढी एक्टिभ भएकोलाई देख्यो भन्ने कुराहरू आयो। यहाँ अलिकति कुराहरू चाहिँ अब त्यो फरक फरक देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब बालबालिकाहरू सामान्यतया सक्रिय मतलब अब हुलमुलमा जाने अनि अब यौन सम्पर्क यो सक्रिय हुने भन्ने कुराहरू त हुँदै भएन होइन। त्यसले गर्दाखेरि यसै पनि उहाँहरू चाहिँ त्यस्तो जोखिममा नहुनुपर्ने हुनुपर्ने हो भन्ने हो।
कम मात्रामा।
तर अब यहाँनिर फेरि जोडेर आउँ, त्यो मात्र होइन है, जो कोहीलाई पनि हुनसक्छ है भन्ने जुन अघि
अब छालाको सम्पर्कबाट होइन, त्यसै गरी श्वास टु श्वास सर्ने भएकोले गर्दाखेरि पनि जोखिम चाहिँ हुन्छ।
हो, यस छालाको जसो हो डब्लुएचओले पनि अब भनौँ अब मही खाइन्छ बच्चाहरूलाई सँगै होइन, अब सुतिरहेको हुन्छ, छाला छाला कन्ट्याक्ट हुने भयो, उसको लुगाहरू अब भनौँ न उसको परिवारको अरू ठुलो सदस्यहरूको लुगाहरू भयो होइन, आखिर छोएर त हुँदो रहेछ नि त। That means जो कोही पनि हुन्छ भन्ने कुराहरू यहाँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ जो कोही उमेर समूहको हुन्छ हो। अब यहाँनिर भन्नुपर्ने चाहिँ जो एक्टिभली बाहिर भित्र जो जता यताउता गर्छन् उहाँहरू त पहिलो टार्गेटमै हुन्छ।
अब यही अवस्थामा नै डाक्टर साहब, नेपालमा चाहिँ अब कङ्गोबाट एउटा सेनाको टुकडी जो चाहिँ शान्ति सेनामा गएको छ, त्यो टुकडी चाहिँ फर्किँदैछ केही दिनमा भन्ने कुराहरू आएको छ होइन। अब अहिलेकै अवस्थामा त जोखिमपूर्ण छ नि होइन र?
अब हो, जोखिमपूर्ण छ। अब त्यसमा हामीले अलिक सतर्कता अप्नाउनुपर्छ, किनभने त्यहाँ पनि पक्कै चिकित्सकहरू गएको हुनसक्छ। त्यो मानेमा चाहिँ अब उहाँहरूलाई कसरी चाहिँ अब सतर्कता अप्नाउने, किनभने कसरी सर्छ भन्ने कुरा बुझ्नु पर्यो र शङ्का लाग्यो भने चाहिँ परीक्षण गर्नु पर्यो, किनभने उहाँहरू फेरि फर्केर यतै आउनुहुन्छ नेपालमा र थप फैलिनबाट चाहिँ अब अलिक सजगताहरू अप्नाउनु पर्ने चाहिँ मैले देख्छु।
अब हामीले चाहिँ कस्तो खालको सतर्कता अपनाउनु पर्छ त? जस्तो अहिले केही अवस्थामा चाहिँ अब हाम्रो खुला सीमा छ होइन, लेनमा पनि अब हवाई मार्ग पनि चाहिँ अब विभिन्न देशसँग जोडिएकाले गर्दाखेरि यसको जोखिम त छ नै भनिसकेका छ सरकारले पनि होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाम्रो मुलुक पनि जोखिममा छ है भनेर विज्ञप्ति नै जारी गरिसकेको छ। सर्वसाधारणले चाहिँ कस्तो खालको सतर्कता अपनाउनु पर्ला त एमपक्सबाट जोगिनका लागि?
अब पहिलो कुरो चाहिँ सर्वसाधारणले अब सर्वसाधारणको मात्र हकमा कुरा गर्ने हो भने चाहिँ यदि कोही व्यक्ति पुष्टि भएको छ र उसँग कन्ट्याक्ट भने सँगै बस्यो, गफ गरे, खायो होइन, त्यस्तो गरेको अवस्था छ भने नि ऊ चाहिँ अलिक सतर्क रहनु पर्यो। उसको शरीरमा अब 21 दिनभित्रमा केही लक्षणहरू देखिन्छ कि भनेर हेर्नु पर्यो। अझ भन्नुपर्दाखेरि चाहिँ अलिकति आइसोलेट भयो भने राम्रो हुन्छ। र जो कोही पनि सङ्क्रमित भएको शङ्का लाग्यो, जस्तो उदाहरणको लागि एमपक्स फैलेको ठाउँबाट फर्केर आयो र लक्षणहरू देख्यो भने ऊ आफै अलिकति आइसोलेट भएर बस्यो भने चाहिँ सम्भवतः यो रोग चाहिँ फैलिनबाट चाहिँ हामीले धेरै हदसम्म रोक्न चाहिँ सक्छौँ। र अर्को मुख्य कुरो भनेको हामीले जानकारी पनि अब सरकारलाई अब स्वास्थ्यसँग सम्बन्धित इकाइ जहाँ छ त्यहाँ खबर पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अरू थप फैलनबाट चाहिँ रोक्न सक्दछौँ।
डाक्टर साहब, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। आज हामी संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग एमपक्सका बारेमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी एकजना डाक्टरसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय कङ्गोमा एमपक्स सङ्क्रमण चाहिँ एकदम फैलिएको छ। कङ्गोमा मात्रै नभएर स्विडेन लगायत पाकिस्तानमा पनि पुष्टि भएको छ। अहिलेको यो एमपक्सको भाइरस चाहिँ अलिक सङ्क्रामक रहेकोले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले नै विश्वभर स्वास्थ्य आपतकाल पनि घोषणा गरिसकेको छ। यही अवस्थामा नेपालमा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ हामी पनि अछुतो छैनौँ है भनेर विज्ञप्ति नै जारी गरिसकेको छ। सतर्कता अपनाउन अथवा सरकारले हामी एकदम धेरै सजग छौँ, हामी सतर्क छौँ, सबै किसिमले हामी चाहिँ सतर्क भएर बसेका छौँ भनेर विज्ञप्ति नै जारी गरिसकेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले। यसै विषयमा हामीले चाहिँ आज डाक्टर शेरबहादुर पुनसँग सर्वसाधारणले अथवा कस्तो खालको सतर्कता अपनाउनुपर्छ, मुलुकमै पनि सरकारी तौरबाटै पनि अझै पनि के पुगेको छैन, के कस्ता सतर्कता अपनाउँदाखेरि हामी यो जोखिमबाट बच्न सक्छौँ भन्ने लगायत विषयमा हामी कुराकानी गरिरहेका छौँ। म ब्रेकपछि आजका हाम्रो अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। कतिपय श्रोताको जिज्ञासा चाहिँ हाम्रो यो कुराकानीका दौरान सम्बोधन भइसकेको छ होइन, उहाँहरूको जिज्ञासाको चाहिँ सम्बोधन भइसकेको छ भने एक दुईवटा जिज्ञासा छ यहाँ समक्ष म राख्न चाहन्छु। तुलसीपुरी धनकुटाबाट हुनुहुन्छ। एमपक्स लगायतका घातक रोगहरू समय समयमा नेपालमा देखिरहन्छन्, यसको प्रयोगशाला काठमाडौँ उपत्यकामा मात्रै छ कि काठमाडौँ बाहिर पनि छ परीक्षण गर्ने प्रयोगशाला, स्पष्ट पारिदिनुहोस् न भनेर सोध्नु भएको छ उहाँले।
अब यस्तो छ, परीक्षणको लागि चाहिँ नेपालमा मैले बुझेअनुसार योभन्दा अगाडि पनि अब नेपाल बाहिरै पठाएको भन्ने कुरा आएको छ। यो गर्नै नसक्ने भन्ने कुरा त होइन, किन भन्दाखेरि पिसिआरहरू, सिक्वेन्सिङहरू हामीले जब कोभिडको लागि कोभिडको समयमा हामीले गर्न सक्यौँ भने यो पनि ठुलो कुरा त म देख्दिनँ। तर सम्भवतः नेपालमै गर्छ भनेर सार्वजनिक गरेको चाहिँ मैले देखेको छैन। अब यो मानेमा चाहिँ शङ्का लाग्यो भने अब यो यसको परीक्षण चाहिँ कतै बाहिरै पठाउने हो कि गए पहिलाको जस्तै भन्ने चाहिँ मलाई लाग्दछ।
यो सँगै जोडिएको यस्तै यस्तै जिज्ञासा अर्को एकजना श्रोताले पनि टिपाउनु भएको छ। रमित घिमिरे हुनुहुन्छ हेटौँडाबाट। उहाँले चाहिँ परीक्षणकै लागि सरकार कतिको सतर्क रहेको पाउनु भएको छ यहाँले अहिलेको अवस्थामा भनेर सोध्नु भएको छ।
अब एकदम सतर्क रहेको भन्ने त खै अब किन भन्दाखेरि म पनि अब तपाईँहरू जस्तै हो, हामीले पनि त्यही सुन्ने हो। अब एमपक्सको लागि के कस्तो यो अगाडि बढेको छ क्रियाकलापहरू भन्ने कुराहरू म त्यही ठाउँमा नीति निर्माता बस्ने ठाउँमा नभएको हुनाले चाहिँ अब ठ्याक्कै यो योजना छ, अब भोलि यस्तो गर्ने पर्सि यस्तो गर्ने भन्ने कुरा त मलाई थाहा हुने कुरा भएन। यदि हुन्थ्यो भने पनि अब सार्वजनिक हुन्थ्यो नै। त्यसले गर्दाखेरि चाहिँ अब जुन तरिकाले अरू देशहरूले सतर्कता अपनायो भनेर भनिरहेको छ, अब अपनाइरहेका छौँ भन्नु मात्रै भन्दा पनि हामीले यो यो गरेका छौँ भनेर सार्वजनिक गरिदियो भने चाहिँ सम्भवतः सर्वसाधारण लगायत सबैजना ढुक्क हुन्थ्यो कि भन्ने चाहिँ मेरो बुझाइ चाहिँ त्यो छ।
अब यहाँ पनि आफै हस्पिटलमा हुनुहुन्छ होइन, एउटा सरकारी हस्पिटलमै कार्यरत हुनुहुन्छ डाक्टर साहब। यो एमपक्सबाट नि जस्तो अब हामीले चाहिँ सामान्यत हामीले जोगिन त खोज्छौँ नै होइन, तरै पनि अब सर्वसाधारणले चाहिँ यताउति हिँड्दाखेरि अथवा कतै हवाई यात्रा पनि गर्ने अवस्था हुनसक्छ होइन, कस्तो खालको प्रोटोकल अपनाउनु पर्ला? जस्तो अब अपरझट पनि जान सक्ने, अब नेपालबाट चाहिँ वैदेशिक रोजगारका लागि हजारौँको सङ्ख्यामा बाहिर जाने अवस्था छ अहिले होइन, हजारौँको सङ्ख्यामा जानुहुन्छ, उहाँहरूले चाहिँ के कस्तो प्रोटोकल चाहिँ अपनाउनु पर्ला त?
अब पहिलो कुरो त अब नेपालमा पुष्टि भएको छैन, हुन त अब त्यसमा आत्तिहाल्नुपर्ने अवस्था त म देख्दिनँ। तर यो भन्दै गर्दाखेरि अब चेकै नगरेको हुनाले छ कि भन्ने पनि एउटा शङ्का त रहन्छ नि, जो कोहीलाई पनि बा छ कि भन्ने कुरा आउँछ। किनभने परीक्षण गर्दै जाँदा नेगेटिभ देखियो भने न अब छैन भन्ने हो, परीक्षणै नगरी छैन भन्नु चाहिँ अब मलाई जहाँसम्म लाग्छ त्यो अलिकति आँखा चिम्लेर अब हात्तीको शरीर छाम्नु जस्तै हो यो मानेमा। तर अब म चाहिँ के भन्छु भन्दाखेरि अलिकति व्यक्तिगत सरसफाइ, यहाँ पनि त्यही कुराहरू आउँछ। पहिला हामी कोभिडमा जुन कुराहरू भन्दै आएका थियौँ कि कतै कहीँ गइसकेपछि चाहिँ हात साबुन पानीले राम्रोसँग धुने, सबैभन्दा राम्रो कुरा चाहिँ त्यो नै हुन्छ। अब अरू त अब खास मलाई त्यस्तो चाहिँ लाग्दैन अहिलेको लागि। अब अरूको लुगाहरू प्रयोग किन गर्नु परेर होइन, अरूले अरूको सामानहरू अथवा अहिले यो समयमा यदि फैलिसकेको अवस्था रहेछ भने पनि विभिन्न जुन उपायहरू हामीले भन्ने गर्छौँ बच्नको लागि, जस्तो हक यो के अरे यौन सम्पर्कदेखि लिएर उसको जुन बोल्दाखेरिको छिटाहरू छ त्यो नपरोस् भन्नको लागि जुन मास्कहरूको प्रयोग गर्ने त्यो पनि एउटा राम्रो उपाय हुनसक्छ। लगायत यो जुन उपायहरू छ हामीले चाहिँ प्रयोग गर्न सक्छ। अहिलेको लागि चाहिँ तत्काल पुष्टि नभएको हुनाले अब त्यस्तो हिँड्दाखेरि नै तर्सिनु पर्ने म केही पनि देख्दिनँ, व्यापक फैलेको त्यस्तो त देखिएको छैन। तर यो भन्दै गर्दाखेरि छँदै छैन, किनभने परीक्षण भएको छैन, सजगता अप्नाउनु पर्यो।
सजग हुनुपर्ने अवस्था चाहिँ छ।
यसमा चाहिँ अहिलेको लागि मैले व्यक्तिगत सरसफाइमा ध्यान दिएँ, तर व्यक्तिगत सरसफाइले यसलाई मात्र होइन, विभिन्न यो हैजादेखि लिएर अहिले जुन देखिरहेको छ पानीजन्य रोगदेखि लिएर यी सबैको लागि चाहिँ एकदमै फाइदा हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब यहाँले भनिहाल्नुभयो सरकारी तौरबाट चाहिँ यसरी अनाउन्स नै गरेको भए हुने थियो भनेर भन्नुभयो होइन। अब विज्ञप्ति त जारी गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, तर हामीले यस्तो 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 गरेका छौँ है भन्ने चाहिँ अब त्यो चाहिँ ठ्याक्कै पोइन्ट आउट नै चाहिँ छैन होइन।
क्लियर।
के चाहिँ हुनुपर्छ त त्यसका लागि? अब यहाँ पनि एकजना त विशेषज्ञ डाक्टर हुनुहुन्छ होइन, हामीले के चाहिँ गर्न सक्छौँ, के सजेस्ट गर्नुहुन्छ त सरकारलाई चाहिँ यहाँले?
होइन, यस्तो छ, अब सरकारले आफ्नो काम गर्छन्, गर्नुपर्छ भन्ने हो। अब त्यसमा चाहिँ शङ्का लाग्यो भने कहाँ परीक्षण गर्ने भन्ने एउटा उहाँहरूले राम्रो एउटा सहज वातावरण चाहिँ बनाइदिनु पर्छ जस्तो मलाई लाग्दछ। हुन त अब फोकल पर्सनहरू यो त्यो भन्न त भनिरह होला, तर धेरैलाई थाहै छैन यदि रहेछ भने होइन। लास्ट
कहाँ जाने होइन, कसरी चाहिँ उपचार गराउने, कसको चाहिँ कन्ट्याक्टमा रहने भन्ने कुरा धेरैलाई थाहा छैन।
थाहा छैन। कतिसम्म भन्दाखेरि अहिले त्यही देखिरहेकै रोगको बारेमा त बिरामीहरू अर्कै अस्पतालमा हुन्छ, उपचार गर्नुपर्ने अर्कै, तर उहाँ पुगिराख्नु छ अर्कै।
अन्यल
अहिलेकै अवस्था यस्तो छ भने झन् यो एमपक्स त धेरै नयाँ कुरा भयो, अब त्यहाँ कहाँ जाने के गर्ने भन्ने कुराहरू चाहिँ अलिक अलमलमा पर्न सक्ने चाहिँ देख्छु। त्यसलाई चाहिँ एकचोटि होइन, दुईचोटि होइन, बारम्बार चाहिँ उहाँहरूले दोहोऱ्याइराख्नुपर्छ, ल यस्तो हो, यो हो, यो कसैलाई शङ्का लाग्यो भने तपाईँहरू यहाँ जानुहोस् भनेर चाहिँ त्यो एकपटक मात्र भन्ने
स्पष्ट पारिदिनु पर्यो होइन सरकारले नै,
स्पष्ट घरिघरि भनिराख्नु पर्यो। मैले त बिचरा कहिलेकाहीँ अस्पतालमा अब भनौँ न हड्डीको समस्या लिएर समेत त्यहाँ आएको देख्छु, जब कि त्यो हाम्रो अस्पताल त्यो त होइन। मैले भन्न खोजेको होइन, अलिकति विशेषज्ञ जुन सेवा चाहिँ कहाँ पाउँछ भन्ने नै अहिले नै अलमल छ भने यो नयाँ रोग भयो। यसको लागि त एकदमै हामीले निरन्तर रूपमा चाहिँ जानकारी चाहिँ प्रवाह गरिराख्नुपर्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ डाक्टर साहब, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई।
उहाँ हुनुहुन्थ्यो संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।